नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा चाहिँ तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी रहेको छ विशेष त राहुसँग सम्बन्धित उपायको बारेमा जानकारी दिँदैछु। ज्योतिषशास्त्रमा राहु सबैभन्दा छली ग्रह मानिन्छ, राहु र केतु। यदि तपाईँको जन्मकुण्डलीमा राहु खराब अवस्थामा छ यदि भने राहुले दिने चाहिँ परिणाम तपाईँको जीवनकालमा खराब फल मिल्ने हुन्छ। तर शुभ स्थितिमा छ र राहु राजयोग कारक स्थितिमा छ भने चाहिँ फेरि तपाईँलाई राहुले श्रेष्ठ कोटिको फल प्रदान गर्ने हुन्छ। विशेष त तपाईँको जन्मकुण्डलीमा राहुको महादशा अथवा अन्तर्दशा चलेको छ यदि भने चाहिँ तपाईँको जीवनकालमा राहुको प्रभाव चाहिँ बहुत अधिक पर्ने हुन्छ। जब व्यक्तिको जन्मकुण्डलीमा राहु र केतुको दशा, महादशा तथा अन्तर्दशा पर्छ त्यति बेला व्यक्तिलाई निश्चित रूपेण भ्रमको सिर्जना गरिदिन्छ। हुनसक्छ त्यो भ्रम दाम्पत्य जीवनमा जीवनसाथीसँग सम्बन्धित हुनसक्छ, हुनसक्छ त्यो भ्रम तपाईँको स्वास्थ्यसँग सम्बन्धित हुनसक्छ, हुनसक्छ त्यो भ्रम तपाईँको बच्चा बच्चीसँग सम्बन्धित हुनसक्छ, हुनसक्छ त्यो भ्रम तपाईँको जीवनकालमा कुनै प्रपर्टी रिलेटेड भ्रम पनि हुनसक्छ। त्यो चाहिँ तपाईँको जन्मकुण्डलीको विशेष स्थिति, योग स्थिति र राहुले तपाईँको जन्मकुण्डलीको कुन भावमा देखिराखेको छ र तपाईँ कति वर्षको हुनुहुन्छ सो कुराले पनि विशेष महत्त्व तथा भूमिका खेल्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा राहुको दशा महादशा चलिराखेको छ र तपाईँलाई खराब फल मिलिराखेको छ यदि भने तपाईँले यो उपायलाई प्रयोग गर्न सक्नुहुन्छ। राहु तपाईँको कुण्डलीमा खराब स्थितिमा छ र खराब दशा महादशा खराब चलिराखेको छ भने चाहिँ तपाईँलाई के हुन्छ त, तपाईँलाई मनमा उदासी पैदा गरिदिन्छ, नभएको चिजमा पनि व्यक्तिलाई भ्रमको स्थिति सिर्जना गरिदिन्छ र व्यक्तिले राहुको दशा महादशामा फ्रस्ट्रेसनमा जाने, सुसाइडका लागि व्यक्ति प्रेरित हुने लगायतको खराब फल तथा परिणाम पनि मिल्ने हुन्छ। र तपाईँको जन्मकुण्डलीमा चाहिँ राहुको दशा महादशा चलिराखेको छ भने चाहिँ तपाईँले सबैभन्दा पहिला राहुको चाहिँ मन्त्रको चाहिँ जप गर्नुहोस्। दैनिक 108 पटक ओम राम राहवे नमः भन्ने मन्त्रको जप गर्ने गर्नुहोस्, जुन तपाईँको लागि अत्यन्त लाभप्रद रहन्छ। त्यसैगरी तपाईँले भगवान शिवजीलाई जल अर्पण गर्ने क्रममा सोमबारको दिन तपाईँले रेगुलर कालो तिल राखेर भगवान भोलेनाथलाई जल अर्पण गर्ने गर्नुहोस्, तपाईँलाई राहुको खराब प्रभावबाट जोगाउने हुन्छ। त्यसैगरी तपाईँको चाहिँ जन्मकुण्डलीमा राहुको दशा महादशा चलिराखेको छ भने तपाईँले चार पाटे चाहिँ चाँदीको चाहिँ एउटा टुक्रा बनाउनुहोस्, जसलाई चाहिँ आयताकार, वर्गाकार नभइकन चार पाटे चाहिँ आयताकार एउटा चाँदीको टुक्रा बनाउनुहोस् र त्यसलाई रातो कपडाले बेरेर त्यसलाई बुटी जस्तो बनाएर सो दशा महादशाको अवधिभर तपाईँले आफ्नो गलामा धारण गर्नुभयो भने तपाईँलाई राहुको खराब फलबाट जोगिनका लागि तपाईँलाई सहयोग गर्ने हुन्छ। त्यसैगरी तपाईँको जन्मकुण्डलीमा राहु खराब छ अथवा राहुको दशा महादशा चलिराखेको छ यदि भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा राहुले खुट्टालाई पनि प्रतिबिम्बित गर्छ। राहु चाहिँ खुट्टाको पनि कारक हो। त्यही कारणले गर्दा तपाईँले थर्ड क्लास लेबर अर्थात् जसले मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्छ, यसलाई अन्य अर्थ नलगाइयोस्, तपाईँले यसलाई गलत अर्थ नलगाउनु होला, तपाईँलाई बुझ्नका लागि मैले सहज होस् भनेर यसरी चाहिँ जानकारी दिँदैछु। जसले मजदुरी गरेर मात्रै जीविकोपार्जन गर्न सक्छ नि तिनीहरूलाई चाहिँ तपाईँले खुट्टामा लगाउने जुत्ता जुन तपाईँले सम्भव हुन्छ भने प्लास्टिक मिसिएको प्लास्टिकको, सम्भव हुँदैन भने कालो कलरको जुत्ता तपाईँले गिफ्ट गरेर दिनुभयो यदि भने पनि तपाईँ राहुको खराब प्रभावबाट बच्न सक्नुहुन्छ। पक्कै पनि दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँलाई मैले दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। अधिकारी suyog907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी प्रत्यक्ष रूपमा च्याटमा मसँग कुराकानी गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।